नमस्कार, ब्रेकिङ टाइम्स नेपालमा स्वागत छ। आज हामी सेयर बजार परिसूचक नेप्से सम्बन्धी आजको बजार रिपोर्ट लिएर उपस्थित भएका छौँ। यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नबिर्सनुहोला। विगत केही दिनदेखि निरन्तर ओह्रालो यात्रामा रहेको सेयर बजार परिसूचक नेप्से आज पनि 13.09 अङ्कले घटेर बजार बन्द भएको छ। बिहान बजार खुल्दाखेरि 2648.07 अङ्कबाट खुलेको बजार बन्द हुँदै गर्दा 2632.94 बिन्दुमा पुगेर बन्द भएको हो। बिहान बजार खुल्दाखेरि 2648.07 अङ्कबाट खुलेको बजार खुलेको केही समयपछि केही राम्रो सङ्केत देखिए पनि अधिकतम बिन्दु 2688.03 बिन्दुमा पुगेर पुनः ओह्रालो लागेको थियो। दिनको तुलनामा कारोबार रकम पनि उल्लेख्य रूपमा घटेको छ। सेयर बजार नेप्सेमा आज 7 अर्ब 24 करोड 55 लाख 68 हजार 421 रुपैयाँ 39 पैसा बराबरको कारोबार भएको छ भने 1 करोड 90 लाख 77 हजार 583 किता सेयर किनबेच भएको छ। 13.09 अङ्कले घटेको सेयर बजार नेप्सेमा आज 170 कम्पनीको मूल्य घटेको छ भने 67वटा कम्पनीको मूल्य बढेको छ। त्यस्तै 8वटा कम्पनीको मूल्य यथास्थितिमा रहेको छ। बिहान बजार खुल्दै गर्दा केही राम्रो सङ्केत देखिए पनि अधिकतम बिन्दु 2688.3 अङ्कमा पुगेपछि बजार पुनः घटेको थियो। त्यस पछाडि पुनः बजार केही राम्रो सङ्केत देखिए पनि त्यस पछाडि निरन्तर ओह्रालो यात्रामा लागेको बजार अन्तत बन्द हुँदाखेरि 13.09 अङ्कमा घटेर 2632.94 बिन्दुबाट बजार बन्द भएको हो। काङ्ग्रेस एमालेको सत्ता गठबन्धनसँगै विष्णु पौडेल अर्थमन्त्री भएपछि सेयर बजार नेप्सेमा केही सुधार आएको थियो। त्यस लगत्तै सेयर बजार नेप्से बढेर 3000को बिन्दुमा पुगेर पुनः ओह्रालो यात्रा तय गरेको हो। सेयर बजार नेप्सेमा विगत केही दिनदेखि निरन्तर ओह्रालो यात्रामा लागिरहँदा लगानीकर्ताहरूमा निराशा छाएको छ भने बजार अब के हुने हो भन्ने अन्यलतातर्फ धकेलिएको छ। आदरणीय दर्शकहरू, यी यस्तै सूचना, जानकारी र सत्य तथ्य समाचारको लागि ब्रेकिङ टाइम्स नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन थिचेर हामीसँगै जोडिन नबिर्सनुहोला।